बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल चितवनपछि पश्चिम नेपालकै पहिलो क्यान्सर अस्पताल हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लाखौं बिरामीका लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल आज जीवनको सहारा बनेको छ। यो क्षेत्रकै एकमात्र क्यान्सर अस्पताल भएको कारण यहाँ पुग्ने बिरामीहरूलाई चिकित्सकको सल्लाह मात्र होइन, आशा र भरोसा पनि मिल्छ। विक्रम सम्वत 2074 साल असारमा ओपिडी सेवा सुरु गर्दा यो अस्पतालसँग धेरै स्रोत थिएनन्, तर एकपछि अर्को कदम अघि बढाउँदै यसले उपचारको दायरा विस्तार गर्यो। 2077 मङ्सिरमा अपरेसन थिएटर सुरु भयो। 2079 माघमा अत्याधुनिक आइसियु सेवा थपियो। आज अस्पतालसँग positive pressure ICU, CT scan, mammography, chemotherapy, brachytherapy, emergency, शल्य चिकित्सा, पाठेघरको भित्री सेकाई लगायतका सेवा निरन्तर सञ्चालनमा छन्। लिन्याक मेसिन समेत सञ्चालनमा छ। पश्चिम नेपालमै पहिलो पटक लिन्याक मेसिन मार्फत रेडियोथेरापी सेवा प्रवाह गरिरहेको छ। त्यसका लागि रेडियोलोजी र क्लिनिकल 3 जनाको टिम नै छ। क्यान्सरको पहिचानका लागि भारतको लखनऊ वा चितवनको भरतपुर जानुपर्ने अवस्थाको अन्त्य त भइसकेको छ नै। अस्पतालका निमित्त निर्देशक डाक्टर ज्वलन्त पौडेल भन्छन्, जटिल खालका क्यान्सरका शल्यक्रिया समेत गरेर जीवन बचाउने अवस्थामा पुगेका छौँ। फोक्सो, स्तन, नाक, कान, घाँटी, पाठेघर, हड्डी, मुख, ट्युमर, मूत्रनलीदेखि बाल क्यान्सरसम्मका बिरामीहरूलाई उपचार दिँदै यो अस्पताल क्रमशः क्यान्सरका बिरामीको गन्तव्य अस्पताल बनेको छ। यति हुँदाहुँदै पनि अस्पतालको यात्रा सहज छैन। 100 शैय्याको स्वीकृत प्राप्त यो अस्पतालले 70वटा शैय्या मात्रै सञ्चालन गर्न सकेको छ। थप बेड सञ्चालनका लागि भवन नै छैन। स्टाफ क्वार्टर नहुँदा चिकित्सक र स्वास्थ्यकर्मीलाई बसाउनै मुस्किल छ। अस्पताल आफैले निजी घरहरू भाडामा लिएर स्टाफहरूलाई आवासको व्यवस्थापन गरे पनि त्यो दीर्घकालीन छैन। स्थायी दरबन्दी नहुँदाको मार क्यान्सर अस्पतालले मात्रै खेपेको छैन, बिरामी समेतले खेप्नु परेको तितो यथार्थ छ। दैनिक 150 बढी बिरामी अस्पतालमा आउँछन्। क्यान्सरका फलोअप बिरामीको चाप पनि उस्तै छ। दुईवटा अपरेसन थिएटर छन्, एउटामा माइनर ओटी र अर्कोमा सिभियर ओटी गरिन्छ। तर भवन अभावका कारण अपरेसन थिएटर थप्न नसकेको दुखेसो सुनाउँछन् निमित्त निर्देशक डाक्टर पौडेल। बिरामीको चापको अनुपातमा न भौतिक पूर्वाधार पर्याप्त छ न त जनशक्ति। उनी भन्छन्, चाहेर पनि विस्तारित सेवा दिन सकिएको छैन। हाल अस्पतालमा 21 जना विशेषज्ञ चिकित्सक र 11 जना मेडिकल अफिसर सहित 161 जना करार, अस्थायी र ज्यालादारी कर्मचारी छन्। डाक्टर पौडेल भन्छन्, अस्पताललाई अझै ठूलो चुनौती भनेको जनशक्ति र पूर्वाधारको कमी हो। 70 बेडलाई 100 बेडमा विस्तार गर्ने, चिकित्सक र कर्मचारीका लागि आवास बनाउने, वार्ड विस्तार गर्ने आवश्यकताहरूमा अस्पताल व्यवस्थापन निरन्तर सरकारसँग माग गर्दै आएको छ। तर दरबन्दी स्वीकृत नहुँदा अहिले पनि करार र ज्यालादारीमा आधारित सेवा मार्फत अस्पताल सञ्चालन भइरहेको छ।